न्युज 24 टेलिभिजनबाट विगत 4 वर्षदेखि सञ्चालनमा आएको लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रम प्रस्तोतामा नयाँ प्रस्तोता सम्झना भुजेलको इन्ट्री भएको छ। सञ्चारकर्मी रवि लामिछानेले गत बिहिबार न्युज 24बाट बाहिरिएसँगै नयाँ प्रस्तोता भुजेलले आइतबारको कार्यक्रम सञ्चालन गरेकी हुन्। हिजो प्रसारण गरिएको नयाँ श्रृङ्खला सम्झना भुजेलले सञ्चालन गरेकी थिइन्। उक्त श्रृङ्खलालाई युट्युबमा 4000 लाइक आइरहँदा 8000 बढी डिसलाइक्स आएको हो। चर्चित कार्यक्रम सिधा कुरा जनतासँगलाई लिएर न्युज 24 टेलिभिजन र सञ्चारकर्मी रवि लामिछाने बीच विवाद सुरु भएको छ। रविले बिहिबार न्युज 24सँगको करिब 5 वर्षे सहकार्य टुङ्ग्याएसँगै कपिराइटको विवाद उब्जेको हो। रविले सिधा कुरा केही समयको विश्रामपछि नयाँ सोच र स्वरूपमा आफूले पुनः सञ्चालन गर्ने टेलिभिजन स्क्रिनबाटै घोषणा गरेका थिए। उनले फेरि छिट्टै आउने भन्दै शनिबार सामाजिक सञ्जालबाट सिधा कुराका लागि नयाँ सम्पर्क नम्बर समेत सार्वजनिक गरेका छन्। उता न्युज 24 टेलिभिजनले भने सिधा कुराको प्रसारण स्थगित भएको भन्ने लामिछानेको भनाइप्रति आपत्ति जनाउँदै कार्यक्रम निरन्तर र नियमित हुने बताएको छ। रविजी कार्यक्रमको प्रस्तोता मात्रै हो, प्रस्तोताले संस्था छोड्ने बित्तिकै कार्यक्रम स्थगित वा बन्द हुँदैन। न्युज 24 टेलिभिजनका महाप्रबन्धक सुधीर राज भण्डारीले भने नियमित तालिका अनुसार कार्यक्रम प्रसारण हुन्छ, रोकिन्न। न्युज 24मा सिधा कुरा साताका 3 दिन आइत, मङ्गल र बिहिबार राति 8:45 बजे प्रसारण हुन्थ्यो। नयाँ प्रस्तोताको खोजी गरिरहेको टेलिभिजन आज आइतबार सहितका केही श्रृङ्खला उपलब्धबाटै सञ्चालन गर्ने तयारीमा छ। तर लामिछानेसँग दाँजिने र उनका शुभेच्छुकले चर्को आलोचना गर्न सक्ने भएकाले उपलब्ध प्रस्तोता चर्को दबावमा रहेको न्युज 24का एक डेस्क एडिटरले बताए। यता लामिछानेले भने न्युज 24ले सिधा कुरा सञ्चालन र प्रसारण गर्न नसक्ने दावी गरेका छन्। सिधा कुराको कानुनी अधिकार आफूसँग सुरक्षित रहेको भन्दै उनले आफ्नो सहमति र सहभागिता बिना कसैले पनि लहरका भरमा कार्यक्रम सञ्चालन गर्न नसक्ने दावी गरेका छन्। दर्शकवृन्द, यस्तै यस्तै भिडियोका लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।